तपाईँहरूको घर नजिक भए जाउँ।
म त चाहन्न बिप्ला।
चाहन्छु बिमला नै के देखाउँ अब?
खिलाउँछु, खाना नखिलाउने के भएको छ र?
यस्तो भइरहेछ कि म मान्छेलाई नै खाइदिएँ जस्तो। एक्सक्युज मी, हाई, यो कुन ठाउँ हो यो? अतरिया हो? हो र। मलाई बजारसम्म पुगाइदिनु न, मतलब छाता ओढाएर क्या।
हुन्छ।
ए कस्तो गर्मी होला। Yeah seriously, thank you, thank you. अनि तपाईँहरूलाई त्यतिकै हिँडिदिने? म त छाता मलाई गिफ्ट भयो, मै लगेर जाउँ। अनि के के सम्झेर लैजाउँ? मायाको चिन्ह, मतलब सम्झना, कोसेली।
हजुरलाई गर्मी भइरहेको छ, त्यही भएर।
अनि एकछिन तपाईँहरूलाई देखेँ यसो होइन, अनि चिसो ठाउँमा बसेको मान्छे, अनि छाता पाउँदा त मैले त कस्तो एसी पाएँ जस्तै भयो क्या अहिले त, होइन? Yeah, so by the my name is Anil and your name?
Dipa Raut.
Dipa Raut. And you? Bimala.
कहिले आज आउनुभएको हो?
म हिजो पुगेको, अनि उता जङ्गलमा सुतेको थिएँ कि यहाँ।
त्यस्तो त नहोला।
यहाँ मेरो सामानहरू चोरी भयो क्या। यहाँ एक्चुअली मेरो दिल पनि चोरी भयो। सो म खोज्दै हिँडेको, कतै फेला पार्नुभएको थियो कि त्यस्तो केही देख्नुभएको थियो?
नाइ, त्यस्तो अह, देखेन।
दिल जस्तो चिज केही भेटाउनु भएन? हो।
अन्त पुलिसहरूलाई खबर गर्नु थियो त।
यहाँ पुलिसलाई खबर गर्नुपर्ने जस्तो अवस्था छ तपाईँको नाममा, थाहा छ? यहाँ दिपाले चाहिँ मेरो दिल चोरी गरेछ, सो केस रजिस्टर गरिदिनु भनेर क्या। ए
अनि खाना खानुभयो?
छैन नि, मतलब कहाँ खानु त, यो जङ्गलमा कसले दिन्छ नि मलाई?
त्यो त नहोला है, हजुरले झुट बोल्दै हुनुहुन्छ।
हो, यस्तो अलपत्र ठाउँमा, अन्जान ठाउँमा कसले खाना दिन्छ र मलाई? तपाईँहरूको घर नजिक भए जाउँ, खानासाना खाउँला उतै। या
जाऊँ त अनि यतै हो, मेरो घर त उता पर हो र यिनको घर त यतै हो।
हो, नजिक नजिक भए यसो होइन। थाहा छ, यस्तो कसै बेसहारालाई चाहिँ सेवा गर्ने मौका मिल्यो भने गर्नुहुन्थ्यो कि नै?
गर्ने
गर्ने नि होइन। हेर, म जस्तो बेसहारा तपाईँहरूलाई जिन्दगीमा कोही भेटिँदैन। हो होइन, बेघरबार, अनि खाना नपाएको, भोको पेट।
त्यो त हजुरदेखि नै हुन्न क्या, त्यस्तो त नभन्नु खालि।
म देखिन्न? हेर, पेट सुकेर कस्तो भित्र गएको, अनि गर्मीले पुरै छाला सुकेर कस्तो देखेछ। अनि तपाईँहरू र ममा त कति फरक छ हेर्नु न, तपाईँहरू भर्खरै घरबाट निस्किनु भएको, अनि कति मजाले।
हजुर पनि भर्खरै घरबाट निस्किनु भएको, हामी पनि घरमा गर्नु भएर यता।
है होइन, मैले उहाँ त्यो दाईहरूलाई सोधेको थिएँ के के छ दाईहरू यस्तो भनेको थिएँ, अनि उनीहरूले भने कि उल्टो गाली गर्न लाग्यो क्या। अनि
त्यस्तो त नहोला, गाली त किन गरेर?
हो, अनि अनि सोचेँ तपाईँहरूलाई राम्रो देखेँ, अनि राम्रो मान्छेको दिल पनि राम्रै होला होइन, अनि त्यही भएर चाहिँ एकछिन अलिक गर्मी भयो यता, शीतलमा उभिउँ न, if you don't mind.
हुन्छ, यतै खसिउँ न।
Yeah यहाँनिर ठिक छ। तपाईँहरूले त बानी परेको भन्नुभयो, तर म त थाहा छ नि मुस्ताङमा कस्तो हिउँ पर्छ, यहाँ जाडो कस्तो होइन मजाले। मलाई नि यहाँ हिउँ जस्तै देखिन लाग्छ, यहाँ त तपाईँहरू हिउँ जस्तै देखिँदै हुनुहुन्छ क्या। मलाई यस्तो लाग्दैछ कि यहाँ पनि। सो के के गर्नुहुन्छ तपाईँहरू?
के होइन, त्यतिकै घरमा बस्ने।
र अनि जब गर्न चाहनुहुन्छ?
म त चाहन्न बिप्ला।
चाहन्छु बिमला? नै, भ्याकेन्सी खाली छ मेरो दिलमा। यदि चाहन्छौ भने यहाँ उभ्यौ न, यता
ठिक छ।
उभ्यौ न यता। अलि तिमीलाई घाम लाग्दैन नि त, यति राम्रो मान्छेलाई घामले पोलिदियो भने फेरि
घाममा त काम गर्ने मान्छे हो, जहाँ पुगे त के हो र।
हो र। सो राम्रो कुरा हो यो। यो ठाउँको नाम अतरिया भन्यो होइन?
मेरो याददाश्त पनि कमजोर छ कि म बिर्सिहाल्छु। होइन, मलाई एकजनाले ल्याएर चाहिँ फसाइदियो क्या कस्तो होइन, म तँलाई लगेर चाहिँ दुबई छोडिदिन्छु भनेर लग्यो होइन, अनि त्यसले बसमा बसाएर चाहिँ यहाँ पुगाएर ल भाइ दुबई आयो उतर भन्छ होइन।
त्यस्तो त कहाँ हुन्छ, दुबई कि बसमा जाने हो र?
मलाई थाहा थिएन नि त, म त नयाँ मान्छे गाउँबाट कहीँ ननिस्केको,
त्यस्तो त नहोला, आजभोलि नथाहा पाउने त को हुन्छ र, दुबई भन्ने कुरा यता हुन्छ र?
थाहा थिएन नि त मलाई, गाउँको मान्छे सोझो साझो।
गाउँको त हामी पनि गाउँकै त हो नि।
जति सोझो हामी पनि गाउँबाट नै आएको नि।
तपाईँहरू अब यस्तो तराईतिरको मान्छे होइन, अब सबै कुराहरू हुन्छ नि त।
त्यस्तो त हुन्न।
अनि त्यो मैले बस्ने ठाउँ त कस्तो पहाड हो नि त, पुरै केही नभएको, मतलब थाहै नभएको हो र।
हजुर पहाडबाट आएको जस्तो लाग्नै हुन्न।
म पहाडैबाट, म के के देखाउँ अब, प्रुफै छैन मसँग, भए म देखाइदिन्थेँ होइन। मेरो छाला हेर न, पहाड जस्तो छैन।
खै पहाडको छाला कस्तो हुन्छ, तराईको छाला कस्तो हुन्छ, अलग्गै हुन्छ क्या।
या
मलाई त सबै एउटै लाग्छ छाला।
हो र, तपाईँहरूको फरक छ त, तपाईँहरू यहाँ तराईको मान्छे होइन, अनि खुसी लाग्यो तपाईँहरूसँग भेट भएर होइन। अनि कस्तो भोक लाग्यो, अनि घरतिर लगेर खानासाना खुवाइदिनु हुने
खिलाउँछु, खाना नखिलाउने के भएको छ र, खिलाउँछु।
या म थाहा छ 4-5 दिन खाने खाना एकै दिन खाइदिन्छु अब त।
के हो त अनि?
केही छैन।
त्यो एउटा डेको खाना होइन एकैछिनमा सकाइदिन्छु होला कि म त।
त्यस्तो त होइन होला, बरु म चाहिँ खाने जस्तो छु कि हजुर छैन।
हो होइन, मलाई यस्तो भइरहेछ कि म मान्छेलाई नै खाइदिएँ जस्तो यहाँ भोक लागेर। सो थाहा छ नि भोको पेट कति खतरनाक हुन्छ।
त्यति त खतरनाक हुन्न त, आफ्नो पेटमा जति अट्छ त्यति खान्छ मान्छे।
तिमी त्यो आँखामा के भएको तिम्रो?
के भएको छ? के
म डुबिरहेको छु आँखामा। या मलाई स्विमिङ आउँदैन नि, आज त डुबेरै मर्छु क्या
भयो?
हो भने आज गाह्रो छ उम्किन यहाँ। म उताबाट साथीले दुबई पुगाउँछु भनेर फसायो, अनि यहाँ आएर म तिम्रो आँखामा फसेँ होइन। जिन्दगी त फस्नु मात्रै लेखेको रहेछ मेरो त।
त्यस्तो त हुन्न,
हो भने कसरी उम्किने होला अब।
मान्छे कहाँदेखि पुग्छ र त्यो त अब के हो र?
तर थाहा छ खुसी लाग्यो मलाई उसले फसाएकै भयो भने होइन। या सो हामी साथी बन्न सक्छौँ नि,
सक्छौँ।
नम्बर मिल्न सक्छ?
नम्बर
मेरो नम्बर राख्नु तपाईँ, वाट्सएप गर्नु होला, वाट्सएप गरे हुन्छ, फोन गरे हुन्छ, म फ्री हुन्छु, जागिर छैन मेरो, या म एनी टाइम फोन उठाइहाल्छु।
आजभोलिमा जागिर नखाने त कमै हुन्छन्, पराई जागिर खाने हुन्छन्।
होइन, म कहाँको मान्छेहरू दुबई जान्ला मान्छे यहाँ फसाइदियो त, अनि कहाँबाट जागिर आउँछ?
होइन, त्यस्तो त नभन्नु हजुर।
हो सिरियसली। अब त्यही त हो नि, साँचो कुराहरू मान्छेहरूले विश्वासै गर्न मान्दैनन्
अब विश्वास गर्ने लायकको भनेपछि त विश्वास गर्नु ल ठिक हो।
हो र। अनि म बेसहारा छु यस्तो अवस्था होइन, त विश्वासै गर्नुहुन्न?
होइन, मैले त्यो त विश्वास गर्दिनँ।
अहिले कहाँ जानु हो?
पर बजारसम्म
त्यत्तिकै घुमघाम?
त्यहाँ काम छ थोरै, अनि त्यही भएर।
अच्छा, सो एक्चुली हामीहरू उताबाट सुट गरिरहेको थियौँ प्र्याङ्क, या एउटा क्यामेरा लागेको छ, अनि खुसी लाग्यो। Nice to meet you and pleasure talking to you. So ठिक छ नि होइन, एकचोटि हाई भनिदियो उतातिर फर्केर, हेलो होइन।